हेलो गाइज, आज चाहिँ हामी खान जाँदैछौँ चाउमिन। चाउमिन चाहिँ एकदमै धेरै भयो। हामीले दुई प्लेट ल्याएर आएको थियौँ चारजनाले खानको लागि, तर एकदम धेरै नै हुँदो रहेछ। आज खाऊँ है त चाउमिन। हामीले होटलबाट ल्याएर आएको हो। आज चाउमिन खाऊँ भन्दै। खासमा हाम्रो प्लान चाहिँ चिकन चाउमिन खाने थियो, तर दुर्भाग्यवश चिकन चाउमिन नरहेछ।
चिकन चाउमिन चाहिँ
यहाँ चाहिँ छ लिची जुस, मेरो भदैनीको फेभरेट हो है, फेभरेटमै पर्छ।
म चाहिँ मुकबाङ हेर्दै खान्छु।
साउन्ड ठुलो नबनाउनु नि, कपिराइट आउँछ। मेरो भाउजू चाहिँ मुकबाङ भिडियो हेर्दै खानुहुन्छ अरे गाइस। कति पछि बाहिरको चाउमिन खाएँ मैले। छोरीले त स्कुलमा खाइरहेको छु।
अब मेरो
गफ हान्दै खाउ न।
हाम्रो चाउमिन चाहिँ निकै मिठो छ गाइस। बेला बेला मात्र यस्तो आउँछ। तर लिची जुस पहिला कस्तो ठुलो जस्तो लाग्थ्यो, अहिले त कस्तो सानो जस्तो लाग्छ गाइस।
तिमी पहिला सानो थियौ नि त, त्यही भएर ठुलो जस्तो लागेको थियो होला।
हुनसक्छ।
गाइस, हामीले रोटी बनाइसकेको थियौँ बेलुकाको लागि भनेर खानामा, तर रोटी एउटै नै खाएनौँ कसैले। चाउमिन खान मन लाग्यो मेरो भदैनीलाई, त्यही भएर हामी
खासमा चाहिँ चिकनै खान मन थियो गाइस, तर दुर्भाग्यवश नभएर हामी सादा चाउमिनमा चित्त बुझाउँदैछौँ।
किनकि टाइम पनि भइसक्यो नि त, 8 बजिसक्यो। अब अहिले त त्यति धेरै होटलहरू खुल्ला हुँदैन, त्यही भएर हामीसँग त त्यति धेरै अप्सन थिएन। पानी देऊ न बेब।
अनि सादा चाउमिन पनि मिठो छ है त गाइस।
मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो धेरै वाउ चाहिँ नै। खान्छ पानी? तर कति धेरै हुँदो रहेछ, मैले यति धेरै हुन्छ सोचेकै थिएन। दुई प्लेटमा चारजनालाई पुग्ने भनेपछि त।
अनि हाम्रो क्यामेराको पछाडि चाहिँ हाम्रो प्रिय आन्टी र आयन्स छन्।
छन् कि हुनुहुन्छ?
ए हुनुहुन्छ, सरी गाइस, गल्ती से मिस्टेक हो गया। ये क्या हुआ?
हामी मोटाउनुको कारणै यही हो गाइस, हामी यति धेरै धेरै खान्छौँ आजभोलि। छोडेन र मैले नि छोडेँ। अनि कति केजी थियो अरे पहिला तिमी?
40 केजी।
अनि अहिले भइसक्यो नि
49।
49 केजी भइसक्यो गाइज मेरो भदैनी। म चाहिँ पहिला थिएँ 51, म 55, अस्ति 55 थिएँ, आजभोलि म 56, 57 पुगिसकेँ होला। काठमाडौँको होस्टेलको भात खाँदाखेरि त म डेन्जर घटेको थिएँ गाइज, तर फ्यामिलीसँग बस्न थालेदेखि फेरि अवस्था फेरि उस्तै भइसक्यो।
अनि हाम्रो घरमा फेरि सेफ हुनुहुन्छ नि त फुपू, जेठी फुपू। अनि हामी जे भने त्यही पकाइदिनुहुन्छ। अनि हामी स्याल जस्तै मोटा छौँ।
अझ दसैँ तिहारमा घर गएको बेलामा पो। भाउजू खानुहुन्छ अरू? खानुहोस्। तर साँच्चै मैले अघि सोचेको थिइनँ यत्रो खान्छु भनेर, लास्टै खाएँ मैले त। तिमी खान्छौ?
अनि प्रत्येक साल चाहिँ दसैँमा खसी काट्नुहुन्छ गाइस। अनि हामी मोमो घरमै बनाउनुहुन्छ फुपूले। मोमो यस्तो बब्बाल हुन्छ नि गाइस, के भनौँ। अनि फुपूलाई चाहिँ केक पनि बनाउन आउँछ, केक पनि मिठो बनाउनुहुन्छ। हाम्रो बर्थडेमा चाहिँ प्रायः फुपूले बनाउनु भइरहेको हुन्छ। अनि बिदामा चाहिँ जहिले फुपूको बर्थडे परेको हुन्छ। अनि
जहिले छुट्टीमा पऱ्यो भने चाहिँ मेरो बर्थडे
हामी सबैको छुट्टी भएको हुन्छ अनि हामी सबै फ्यामिली मिलेर फुपूको बर्थडे सेलिब्रेट गर्छौँ। अरूको त सबको स्कुल बेला मात्र हुन्छ।
अलग अलग हुन्छ अरू बेला अरूको चाहिँ, तर मेरो बर्थडेमा चाहिँ हामी जहिले सँगै हुन्छौँ। अनि मेरो बर्थडे कहिले हो भन्ने थाहा पाउन चाहनुहुन्छ भने योभन्दा अगाडिको भिडियो हेर्नु होला, जहाँ चाहिँ हामीले भिडियो बनाएको छौँ मेरो भाउजू, मेरो भदैनी अनि म बिचमा चाहिँ, जहाँ चाहिँ मैले उहाँहरूलाई क्वेसन सोधेको छु, त्यहाँ चाहिँ मैले एन्सर दिएको छु कहिले हो मेरो बर्थडे भनेर। त्यहाँबाट हेर्न सक्नुहुन्छ है।
अनि
ए तपाईँहरू मलाई बर्थडे विस गर्न चाहनुहुन्छ भने मेरो बर्थडे आउँदैछ गाइज।
अनि एकचोटि चाहिँ फुपूको बर्थडेमा गएको सालको हो क्या गाइज, हामीलाई अरू बेला चाहिँ जहिले हामी केक अङ्कल, हाम्रो अङ्कल जहिले जानुहुन्थ्यो, बाइकमा लिन जानुहुन्थ्यो अङ्कल या फुपू फाजूहरू जानुहुन्थ्यो।
जानु पर्ने फेरि कति घन्टा लाग्यो? 2-3 घन्टा लगाएर।
2-3 घन्टा लगाएर नि लिन जानुहुन्थ्यो हाम्रो खुसीको लागि होइन। अनि एकचोटि अनि फुपूले चाहिँ केक बनाउन सिकेदेखि चाहिँ फुपूलाई घरमै केक बनाइदिनु भएको थियो हेर्नु, राम्रो पनि बनाउनु भएको थियो। तर एउटामा चाहिँ त्यो क्रिममा चाहिँ नुनी गुलियोको सट्टामा नुनिलो भएको थियो गाइस, अर्कै केक कलर हालेर त्यो नुनिलो भएको थियो। अनि हामी झन् त्यो राम्रो देखियो, त्यो ठिकै देखिरहेको थियो, हामी यति एक्साइटेडमा खायौँ कि पछि सबले मुख बिगार्दै त्यो क्रिम फालिरहेको थियो। अनि भित्रभित्रको मात्र खाइदियौँ गाइस।
पुग्यो मान्छे।
अनि मैले चाहिँ त्यतिखेरै हो क्या सायद फुपूलाई सुनको डिब्बामा चक्लेट गिफ्ट हाल्दै थिएँ।
यतिको माया गर्छन् गाइज, हेर्नु त, सुनको बट्टामा त अनि चक्लेट गिफ्ट हान्ने। ठिक छ, मेरो भदैनीले त जे दिए नि मलाई खुसी खुसी। ल गाइज, हामीलाई अति नै भइसक्यो, अब हामीले यति धेरै खाइसक्यौँ, अब यति चाहिँ बाँकी छ, नानीको यति बाँकी छ। बाई बाई। आज चाहिँ हामीले त्यति धेरै मुकबाङ भन्दाखेरि पनि त्यसो गफ गर्दै खाऊँ न भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको हो है त। बाई बाई। कहिले बाई बाई भनेको?
Bye bye guys.